ल, अब मेरो रिडिङ स्टार्ट हुँदैछ होइन?
हजुर, first of all you have to ask question to card. This is the way how to start card reading.
A, I have to ask my question. ए, मैले फर्स्टमा क्वेसन सोध्ने अनि त्यसपछि कार्ड पिक गर्ने।
Yes, you have to focus on card, then you have to ask question to universe or the like कुनै आफ्नै गुरु या कुनै भगवान्लाई मान्नुहुन्छ नि, उहाँको नाम लिनुहोस् या युनिभर्सको नाम लिनुहोस्।
So I have to ask question about my professional life. अहिले जुन चाहिँ यो येलो वर्क्स स्टार्ट गरिरहेको छु नि त मैले होइन?
हजुर।
यो चाहिँ अब मैले स्टार्ट गरेको भयो। सो यो चाहिँ कस्तो, यसको बारेमा क्वेसन सोध्नु पऱ्यो मलाई।
सो अब आउँदो दिन येल्लो वर्क्सको काम कस्तो हुन्छ?
कस्तो हुन्छ?
You can ask to card, universe, अब आउँदो दिन मेरो येल्लो वर्क्सको काम कस्तो हुन्छ?
युनिभर्स, मेरो अब आउने दिन यो येलो वर्क्समा कस्तो हुन्छ?
येल्लो काम कस्तो हुन्छ?
काम कस्तो हुन्छ?
Just you pick one card. आफ्नो इन्ट्युसनलाई फलो गर्नुहोस्, कुनै एउटा कार्ड चुज गर्नुहोस्।
मलाई कस्तो यताको कार्ड चुज गर्नु मन लाग्यो।
हजुरलाई जुन मन लाग्छ त्यो। And one more.
One more?
Yes.
One more.
ओहो,
यो त हेर्दै कस्तो ऊ छ।
नो, I think हजुरको जुन यो काम गरिराख्नु भएको छ, अझै पनि जति जस्तो सोच्नु भएको छ नि, त्यो लेभलमा पुऱ्याउन सक्नुभएको छैन। सो हजुरको अझै पनि बेटर हुनलाई 2 महिनादेखि 2 वर्ष लाग्छ र मुन कमजोर छ, because I think हजुरलाई अलिकति अझै इमोसनल ट्रिगरहरू छ, त्योबाट बाहिर निस्किनुपर्छ होइन। र हजुरले चाहिँ चन्द्रमाको च्यान्टिङ गर्नुपर्छ राति before sleeping 108 times or more than that. हजुरले चन्द्रमाको च्यान्टिङ गर्नुपर्छ र एफर्ट एकदम लगाइराख्नु भएको छ। You can see the person, this is you. सकि नसकी घाउ चोट लाएर भए पनि उसले काम गरिरहेको छ, and this is you.
Okay.
Do you believe in this?
यो चाहिँ चन्द्रमा त तपाईँले अघि मलाई हेर्दाखेरि नै तपाईँले भन्नु भइसक्यो कि हुँदैन, मेरो मन एकदमै चञ्चल छ, म एकदमै नै यस एकदमै ओभर थिङ्कहरू चाहिँ गरि नै रहेको हुन्छु।
हजुर।
अनि
So you have to balance your work and emotions. जुन दिन इमोसनलाई ब्यालेन्स गर्न सिक्नुहुन्छ नि, then see how it's work.
म इमोसनली चाहिँ एकदमै ड्रेन आउटै हुन्छ। अब यहाँ काम गर्दाखेरि पनि इमोसनली ड्रेन आउट नै भइरहन्छ।
कहिलेकाहीँ त ए सबै कुरा छोडिदिन्छु चलिदिन्छु जस्तो फिल हुन्छ होइन?
अँ, त्यस्तै नै हुन्छ।
Okay, now next question. Let मिलाउँदा हुन्छ यो, हरेकचोटि सफल गर्नुपर्ने हुन्छ कि है, एक्युरेट एन्सरको लागि सफल गर्नुपर्ने हुन्छ।
ए, ओके।
ओके, अनि कार्डलाई जहिले पनि यसरी स्माइली भएर यु सेपमा राख्नुपर्छ कि, स्माइल गरेको कि यो भनेको।
ए,
Okay, now next question.
अर्को क्वेसन चाहिँ प्रोफेसनली अब अहिले यो येलो वर्क्स त भइ नै हाल्यो होइन, सो अरू पनि कामहरू गरिरहेको छु म।
सो हजुरले कामको नाम भन्नुपर्छ नि, नाम चाहिन्छ यसमा।
ए, सो एज एन के अरे कन्टेन्ट क्रिएटर पनि काम गरिरहेको छु।
Okay, so now you can ask to universe, universe what अनि
कन्टेन्ट क्रिएसनमा चाहिँ कस्तो हुन्छ त?
no, your name.
A, Sujita.
Okay, universe, Sujita श्रेष्ठलाई content क्रिएसनको काम अब आउँदो दिन कस्तो हुन्छ? You can remember the question, just see कुन इन्ट्युसनले जुन कार्ड भन्छ त्यो कार्डलाई पिक गर्नुहोस्। कन्टेन्ट क्रिएसनको काम कस्तो हुन्छ?
कन्टेन्ट क्रिएसनमा कस्तो हुन्छ?
ओ my god.
अर्को एउटा?
Yes, you're planning something else होइन? सो लाइक कार्डले के भन्छ भने आफ्नो कम्फर्ट जोनबाट एकचोटि पहिला बाहिर निस्किनुहोस् होइन। So you are like really भनौँ न, I am not telling that you are weak, but sometimes you feel drain and you feel like भनौँ न अलिकति फियर, आफ्नो कम्फर्ट जोनबाट निस्किँदाखेरि म एक्लो त हुँदिनँ नि, मेरो वरिपरि कोही त हुँदैन नि। सो फर्स्ट अफ अल त्यो कम्फर्ट जोनबाट निस्किनुहोस्। After that you are going to have a like good profession in this content creator within 3 month भनौँ न।
Okay.
It will take time. 3 मन्थदेखि चाहिँ हजुरको यो काम सुरु हुन थाल्छ बिस्तारै बिस्तारै। यति अहिले नै तत्कालै सुरु गरिसक्नु भएको छ भने विदिन 3 विक्स।
ए ओके, सुरु चाहिँ गरिसकेको छु मैले।
हजुर।
सो अब त्यही, अब यो चाहिँ राम्रो हुन्छ कि हुँदैन?
लाइक सुरु राम्रो हुन्छ, सुरु गरिसक्नु भएको छ होइन। सो टोटल्ली राम्रो हुनको लागि सुरु गर्ने बित्तिकै त राम्रो हुँदैन नि त। टोटल्ली राम्रो हुनको लागि चाहिँ हजुरलाई कमसेकम पनि 3 मन्थ्स लाग्न सक्छ, 3 विक्सदेखि 3 मन्थ्स लाग्न सक्छ।
ओके,
सो आफ्नो काममा चाहिँ केतुलाई साथी बनाउनु होला।
केतुलाई साथी बनाउँछु, त्यो नाम केतु हो। मेरो लभ लाइफको बारेमा सोधौँ।
ओके, is there anyone?
मेरो love life छ कि Not really any one होइन, I'm not seeing anybody त्यसरी चाहिँ, तर मेरो लभ लाइफको चाहिँ के हुन्छ भनेर, because I really want to know के मेरो लभ लाइफमा चाहिँ कोही आउँछ, के हुन्छ।
कोही person? Okay, you can ask to kindly, you can ask to cards युनिभर्सलाई भनेर,
युनिभर्स प्लिज टेल मी, मेरो लाइफमा कोही आउँछ, कोही मेरो लाइफमा हुन्छ नि त्यस्तो माया गर्ने मान्छे, कोही प्रिन्सेस टाइपको ट्रिट गर्छ, अनि त्यसो चाहिँ त्यस्तै त्यस्तै
जसले मलाई प्रिन्सेस टाइपको ट्रिट गरोस्। कोही आउँछ त उहाँको लाइफमा युनिभर्स? कोही आउँछ?
युनिभर्सले
राइट राइट नाउको लागि नो है, right now, because you are juggling with many things, specially your work, even you have emotional trigger.
युनिभर्सले आउँदैन रे।
त्यो कुराबाट कम आउट हुनुपर्छ। सो आफ्टर त्यो कुराबाट कम आउट हुनुभयो भने तपाईँले चाहिँ अनि आउन सक्छ र सेम कुरा रिपिट गर्नुभयो भने फेरिबाट कार्मिक पार्टनर चाहिँ भेट हुन्छ है। तपाईँले आफ्नो काम, आफ्नो इमोसनललाई हजुरले चाहिँ भनौँ न ब्यालेन्स गर्नु भएन भने 6 महिनामा फेरि अर्को कार्मिक पार्टनर भेट हुन्छ।
भयो होस्, म रिपिट गर्दिनँ त्यस्तो चिजहरू केही पनि अब। ल ओके, सो यही हो।
हजुर, now do you want your affirmation mantra?
I want it.
What's your name रे?
Sujita.
Shrestha. Shresthaको affirmation. Pick one card. Okay, so now from today onwards to 21 days, एकचोटिमा 21 times you have to repeat, thank you universe, I choose to be patient and trust the process.
Okay, so
This is your affirmation mantra.
I choose to be patient and trust the process.
Trust the process.
Okay, so 21.
Whatever will be happen, everything will be right. Right time आउन जरुरी छ। सो हतार नगर्नुहोस्, तपाईँले सोचेको जस्तो हुन्छ, तर you have to trust the process, you have to trust the universe.
Okay, so 21 डेजको लागि चाहिँ मैले 21 चोटि चाहिँ
एकचोटिमा 21 चोटि रिपिट गर्नु पर्यो, बिहान र बेलुका,
गर्नु पर्यो, बिहान र बेलुका। सो 21 बिहान, 21 चोटि चाहिँ बेलुका।
बेलुका, yes.
So 21 days like long ऊ भयो।
And you will see the same thing is going to happen that you want in your life, that you want to manifest in your life.